हेलो, गुड मर्निङ साथीहरू। र मेरो आज लास्ट दिन काठमाडौँमा, किनभने आज म फर्किँदैछु। 4 बजीको फ्लाइट छ मेरो भद्रपुरसम्म। एन्ड यो लास्ट दिन हो है। होटल मैले चेकआउट गरिसकेँ अनि म अहिले जाँदैछु दरबार स्क्वायर। म त्यसकै नजिक बसेको, यता दरबार स्क्वायर म जाँदैछु हो। सो आज हेरौँ कता कता एक दुईवटा, त्यस्तो नघुम्ने आज चाहिँ, जस्ट अब लानु पऱ्यो नि मिठाई त होइन, मिठाईहरू किन्ने अनि यसै टाढा टाढा हेर्ने आज चाहिँ है। ल अब जहाँ भाइ पनि आउँदैछ, लक्ष्मण भाइ पनि आउँदैछ। झापाली हाम्रो के त गफाडी लक्ष्मण भाइ मसँग देख्नु होला धेरै भिडियोमा, भ्लगमा काठमाडौँकोमा, उसले घुमाउँदैछ मलाई। भाइलाई धन्यवाद होइन। ल अब 4 बजीको फ्लाइट छ, म कमसेकम पनि 3:30, 3 बजी नै पुग्नुपर्छ हो। अब ज्यादा घुम्नु पाउँदैन आज चाहिँ। मैले चाहिँ भाइलाई पर्खिरहेको छु। मैले धेरै अगाडि पनि देखाएको छु भ्लगमा यो। म यहाँ आइपुगेँ। यो दरबार स्क्वायर अथवा हनुमान ढोका पनि भन्दछ होला। यहाँ बसेर भाइलाई पर्खिन्छु म बसेर एकछिन, अनि भाइ आएपछि जाने। यो मलाई काठमाडौँको सबभन्दा शान्ति ठाउँ चाहिँ यही लाग्यो क्या, एकदम शान्त। हो, यो बेला पनि छैन, झैझेला पनि छैन, शान्त एकदम राम्रो ठाउँ चाहिँ यो लाग्यो मलाई। म यहाँ फर्स्ट टाइम आएको हो है, तर मलाई मन परेको चाहिँ यही ठाउँ, शान्त, एकदम शान्ति। लक्ष्मण भाइ यताबाट आउनु पर्ने त हौ। यो भित्र चाहिँ म्युजियमहरू रहेछ क्या पुरै। यो भित्र चाहिँ म चाहिँ पसिनँ, म्युजियमहरू चाहिँ यता रहेछ। यता के के हुन्छ अरे, त्यो होलीहरू हुन्छ, नेवारको लाखेहरू सब यता हुन्छ अरे भन्ने कुरा चाहिँ मैले पनि सुनेको। आयो, म जान लागेको कि अहिले सबले म्यासेज गर्दैछ, हाम्रो पत्रकारहरू हुनुहुन्छ, उहाँहरूले म्यासेज गर्दैछ भेट्नु भनेर, तर अब टाइम सायद पाउँदैन होला है। एउटा हाम्रो के भन्छ इन्डस्ट्रीको हुन्छ नि, फिल्म इन्डस्ट्रीको पत्रकार, त्यसलाई के भन्छ थाहा छैन मलाई। म त्यो क्षेत्रको पत्रकारले चाहिँ मलाई म्यासेज गर्नुहुन्छ, तर के गर्नु, भेट्नु पाउँदैन, तर पनि कोसिस चाहिँ गरिन्छ। तर पनि कोसिस चाहिँ गर्नु पर्ला जस्तो है। बसिरहेको छु, भाइ पनि आउँदैन त। भाइ यतैबाट आउनुपर्ने हो, भाइको त यतै हो। ओके ल, हाम्रो झापाली भाइ आइसक्यो होइन।
रेडी भयो।
लास्ट दिन मेरो आज अनाप नगर भन्ने ठाउँ जानु पर्ला जस्तो भयो। अनाप नगर हाम्रो अनाप नगर होइन, पत्रकारजीलाई भेट्नै पऱ्यो।
अनामनगर।
ल, अब खाना खानु छ। यो अनाप नगर चाहिँ 1 घन्टा पछि जाने भयो, किनभने सुरेन्द्रजी 1 घन्टा पछि आउनु। सुरेन्द्र थापा हेर्नु होला, फिल्म इन्डस्ट्रीको पत्रकार हुनुहुन्छ उहाँ, फोटोग्राफर पनि हुनुहुन्छ। 1 घन्टा पछि होइन भाइ? ए यो चाहिँ बस त्यो भित्र त्यो कम्प्लेक्स रहेछ नि त नि, प्लाजा। हाम्रो यहाँ त कभरहरू महँगो महँगो होला। एउटा हेरौँ। यसको लागि हेर्नु पऱ्यो। यो साह्रै टाटा र टुटुङ भयो कि हेर्नुहोस्, यसको लागि हेरौँ न एउटा। यो मैले भेटिनँ हो, यो 15को लागि चाहिँ दामी भेटेँ, बट प्राइस मिलेन, यो यसको लागि चाहिँ भेटेन। त्यो पुरानो भयो नि त मेरो फोन। 15को लागि चाहिँ भेट्यो, तर पुरानो भयो कि अब भेटेन कि। ल ल ल ल, सकेको। ल त एकछिन पैसा झिक्छु म। म पैसा झिक्छु ल। एटिएमबाट अलिकति पैसा झिक्छु। खै यो मैले निकालिनँ पैसा, अनलाइन नै पे गरिदिनँ। मान्छे निस्केन त्यहाँ, ढिलो न ढिलो नि, त्यही भएर। ल अहिले चाहिँ हामी यो दरबार स्क्वायरबाट निस्केर के भन्छ होला, न्यु रोड, यता न्यु रोडपट्टि जाँदैछौँ है त। न्यु रोडपट्टि गएर हामी कहाँ जानु भाइ अब? सस्तो सस्तो खाना खाने जग्गाहरू पनि। ओहो, त्यसोको सामान।
पछाडि।
ए यो चाहिँ के भन्छ, पञ्चधातु भाइ, पञ्चधातु।
नक्कली गहना पसल।
नक्कली गहना पसल चाहिँ यस्तो हुन्छ है। गहना त ओरिजिनल हो, सुन चाहिँ होइन। यो के हो, पञ्चधातु भन्छ होइन कि सिटी गोल्ड हो? सिटी गोल्ड हो, सिटी गोल्ड।
यह व्यक्ति काम करेगा। इसका नाम उत्तम है और ये बड़ा मेहनती और ईमानदार व्यक्ति है। मुझे आपकी
ए भाइले बिचरा मेरो ब्याग बोकिरहेछ। हँ?
विशाल बजार।
कतै?
खुलेकै छैन यार।
के?
विशाल बजार।
यो विशाल बजार हो?
कालो चस्मा लगाएर
हेरौँ न।
खुल्दै रहेछ अलिअलि। अस्ति घुमेँ म।
ए यो चाहिँ विशाल बजार। कालो चस्मा लाउने माया। यता मन्दिर रहेछ फेरि।
विशाल बजारको भन्ने जग्गा चाहिँ यो पछि यत्रो बजार कि भित्र छ? भित्र छ?
मार्केट छन् तिन
ए हो र, विशाल बजारमा हो, विशाल बजारमा
जाने।
जाउँ न, जाउँ, हेरौँ न। लास्ट आज सबै आज छोडेको पडेको हेर्नु हो हो, छोडेको पडेको हो त।
हो।
अब कहिले आउने आउने, अब म सुटिङ स्टार्ट भएर मात्रै आउँछु। यो हो विशाल बजार मल। आकाशैमा तर भर्खर खोलिँदै रहेछ क्या यो नि, छठको बेला भर्खर हुँदो रहेछ नि त। 10 त बज्यो अब होइन कि 11 बज्नु, 11 बज्नु लागिसक्यो।
यति बेला हो क्या अब खोल्ने नि, खोल्ने नि अब बिस्तारै जानु।
माथि जाने? जाउँ जाउँ, माथि जाउँ। लास्ट लास्ट दिनमा चाहिँ आयो विशाल बजारमा घुम्नुको लागि। त्यहाँ त महँगो होला कि सस्तो होला हौ?
यस्तो महँगो भन्दा पनि ठिकै ठिकै हुन्छ 80,000।
चस्मा दामी दामी रहेछ त।
जाउँ न, किन्ने हेर्ने।
हेरेर पनि के गर्नु त, चस्मा फाप्दैन मलाई, फुटिहाल्छ चस्मा त।
हजुर, फुटिहाल्छ।
अरूभन्दा पनि फ्रेम चाहिँ मेरो कसैलाई मेटलमा। यहाँ मैले एउटा ग्लास हेरेको क्या, मेरो पहिला भिन्टेज थियो एउटा फ्रेम, भेटिनँ तर मजाको थियो त्यो फ्रेमै भेटिनँ मैले, खोज्दा पनि भेटिनँ। पहिला तपाईँलाई फोटो देखाउँछु कि मैले त्यही खोजेको। ल मैले फ्रेमको लागि एकजना पसले यति मजाले कुरा गर्नुभयो, यहाँ पाउँदैन यो, कता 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 अरे उपर जाके क्या गर्न खोज्ने, त्यहाँ पाउँछ भनेर कस्तो मजाले भन्नुभयो क्या।
पर्दैन।
टाइम भुल्लाएन क्या मलाई, उहाँ यो देखाएर यो देखाएर ए आगो बाल्यो यहाँ त। ल हामी झापाली, हामी झापाली भन्दा पनि यहाँ पनि झापाली बहिनीहरू पुरा अघि मुनि काम गर्नेहरू सब झापाकै रहेछ क्या, पछितिर पनि पूर्वकै रहेछ सब पूर्वकोहरू।
पूर्वकै छैन यहाँ पसल। काठमाडौँमा पसल चाहिँ पूर्वीहरूकै छ।
यो विशाल बजार चाहिँ चस्माकै पसल मात्रै छ, त्यसलाई चाहिँ त्यो कालो चस्मा लौ है माया। ल छोटकरीमा हामी विशाल बजार नै भन्छ है, विशाल बजार पनि घुमिसक्यौँ छोटकरीमा। र फर्किँदैछौँ। अब मैले भने नि आज मेरोमा टाइम छैन हो, किनभने म छट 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 मात्रै घुम्छु, किनभने मेरो बेलुकाको फ्लाइट छ, म आज सर्टकट घुमेर निस्किहाल्नुपर्छ हो। झापा निस्किने, अनि झापा र इलाम घुमेर चाहिँ म दार्जिलिङ निस्किन्छु हो। अनि देखाउँछु तपाईँहरूलाई है त यो विशाल बजारको बाहिरको के भन्छ यसलाई, सिन नै भन्छ होला होइन,
बाहिरी
बाहिरको सिन। अब हामी यहाँबाट अर्को नयाँ ठाउँमा जान्छौँ, कहाँ जान्छौँ भन्ने चाहिँ मलाई पनि थाहा छैन, हेर्नु होला।
भेट्ने कि
खै अहिले म्यासेज गरेको थिएँ, रिप्लाई आएको छैन। हेलो, अहिले हामी चाहिँ न्यु रोडमा छु, न्यु रोडको बाटोमा हल्लाउँदै भन्ने यो चाहिँ न्यु रोड हो, काठमाडौँको न्यु रोड। अहिले यहाँ छु हामी। आज चाहिँ पलक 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 गरेर मेन मेन मलाई घुम्ने जग्गा भन्दा पनि नाम चलेको ठाउँ जस्तो न्यु रोड भयो, विशाल बजार भयो होइन, त्यस्तो जग्गा चाहिँ घुम्नु पाइने रहेछ क्या आज चाहिँ।
फुत्ता फुत्ता फुत्ता
फुत्त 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 ए अहिले यो सबै लानुपर्छ, किन्नु पऱ्यो, लानै पऱ्यो नि,
सबै लाने। पछाडि दाइले प्याक गर्दै गर्छ नै फेरि सबै लाने पो भनेर। काठमाडौँ हो नि यो दाइ, काठमाडौँ।
प्याक गरिदिइहाल्छ नि। अब यो काठमाडौँको सन्दर्भमा भन्दाखेरि चाहिँ काठमाडौँ चाहिँ धेरै ठाउँको मान्छेहरू भेला भएर चाहिँ त्यो काठमाडौँ निर्माण भएको जस्तो मलाई लाग्यो। किनभने जहाँ पनि जान्छु मेरो घर जस्तो उस्तो घर मात्रै भन्छ कि काठमाडौँ घर भन्ने मैले मान्छे कमै भेटेँ है। अनि म पनि यहाँ काठमाडौँ त आउनु त आएको धेरैपल्ट, तर प्लाक्टै आयो प्लाक्टै फर्क्यो, काममा आयो, नघुमेको। यसपालि चाहिँ म सोलो आएर घुमेको। अनि मलाई घुमाउने चाहिँ लक्ष्मण भुटेल झापाली हो भाइ छन् गाइड, तपाईँहरू पनि मसँग सम्पर्क गर्नु, उसले घुमाइदिन्छ।
अनि अरू
त्यो गाइडको पैसा लाग्दैन है, सम्पर्क गर्नु होला।
अनि अरू
के घुमाउँदैन ती?
तिरी मिरी झै हुँदै गएर घुमाइदिन्छु अरूलाई त।
आइया। त्यो नक्कली गहना चाहिँ यस्तो हुन्छ। यो चाहिँ पञ्चधातुको होला
ए पञ्चधातुको रहेछ।
होइन, पञ्चधातुको हराएमा ऊ छैन भने चाहिँ यो
सुनभन्दा कम छैन। यो ग्यारेन्टी गहना हो।
टिक्री किनिदिउँ, कति छ पर्छ?
ए
कहाँ कहाँ किन्नु त निस्क्यो, कसरी लाउनु झ्यात डुप्लिकेट होइन? आमा।
ओरिजिनल लाएर पुरा हुन्छ भने हुन्छ, नत्र डुप्लिकेट लाएर मनमा।
ओरिजिनल लगाएको नि मैले, फाप्दैन त।
मलाई पनि साह्रो चिलाउँछ घाँटी।
चिलाउँछ भन्दा मलाई चाहिँ फाप्दै फाप्दैन, हराइहाल्छ कि कहाँ पुगिहाल्छ। त्यस डाइरेक्ट कुरो कि त मान्छेलाई दुःख पर्छ।
मेरो नि हातमा घडी यस्तो गर्दा
कि त यस्तो दुःख पर्छ होइन, चलाइहाल्नुपर्छ अब दुःख परेपछि, बुझ्यो मैले भनेको?
मैले।
त्यो हो नि त मान्छेको जिन्दगी, त्यसको लागि त भर्नु होइन।
हो,
अन्त यो चाहिँ शहीद गेट हो,
शहीद गेट जाने ठाउँ हो।
मतलब शहीद गेट चोक हो भनेको कि।
यहाँदेखि उता शहीद गेट पुग्छ। यो चाहिँ नयाँ सडक, यसलाई चाहिँ न्यु रोड गेट भन्छ।
न्यु रोड गेट भन्छ। यता गयो भने तपाईँ रत्न पार्क पुग्छ होइन, कि धरहरा पुग्छ? ए धरहरा, यता धरहरा, यता रत्न पार्क पुग्छ। यसरी हिँड्दा मलाई के जानु ट्याक्सी भन्दा त यसरी मजाले हिँड्दा अस्ति भन्दा पनि आजै मलाई त हिँड्दा मजा आउँदैछ।
हो, अस्ति तपाईँ गलेर पुरै छाया गर्नुभएको थियो अनि म हिँड्दा राम्रो नि। अनि
हिँड्दै राम्रो रहेछ नि। यो चाहिँ कुन जग्गा हो स्टेडियम चाहिँ? स्टेडियम के छ त? ए टुडी खेली हो? टुडी खेल। यो हो त्रिभुवन चन्द्र मिलिट्री अस्पताल, आर्मी अस्पताल यो चाहिँ। ए यो आर्मी हस्पिटल है। अहिले चाहिँ म वीर अस्पतालमा छु है। म चाहिँ वीर अस्पतालमा छु। यो चाहिँ वीर अस्पताल हो। पछाडि देखेको बिल्डिङ चाहिँ वीर अस्पताल हो। तर अगाडिको गेट यो होइन होला नि, पोस्टमा जग्गाकै होला नि, उतापट्टि छ जस्तो लागेको छ होइन।
उतापट्टि
अनि एउटा कुरो मैले चाहिँ सम्पूर्ण हुन त धेरैले हेर्दैनन् मलाई, के हेर्नेलाई चाहिँ मैले के गर्न भन्न चाहेँ भन्दाखेरि रत्न पार्क है, रत्न पार्कको जुन इमेज हामीमा बनिएको छ नि त्यो एकदम गलत रहेछ है। रत्न पार्क भनेर जुन हामी सोच्छौँ र हाम्रोमा माइन्डमा जुन इमेज डेभलप भएको छ त्यो चाहिँ गलत हो। रत्न पार्क त्यो खालको जग्गा नै होइन रहेछ। होला पहिला थियो होला, तर अहिले त्यस्तो छैन रहेछ है।
सही कुरा। म आएपछि सब सुध्रियो।
फेरि भन्दै गएर बसिरहेको छ होला हो, त्यो होइन होला, बिचरा गाडी पर्खेको होला।
होइन, बसिरहेको छ। होइन, अलिअलि अलिअलि त भइहाल्छ नि।
होइन सुध्रेको छ अलिअलि होला है, तर रत्न पार्क धेरै सुध्रेको छ।
अलिअलि हरियो झिङ्गा त फुलमै पनि भन्किन्छ नि यार। मान्छे
तर होइन जुन चाहिँ हाम्रोमा जुन चाहिँ उयो इमेज थियो नि
यता कतै आन्दोलन भइरहेछ
यहाँ आन्दोलन, त्यो उसको सहकारी पीडित होइन, त्यही हो सहकारी पीडितको छ त।
होला, नयाँ थप्ने कि भनेर।
यहीँमा थपिन्छ पे। के भयो आज फेरि नयाँ थपेको कोही नेता आयो होला नि त।
होइन,
ऊ क्यामराम्यानहरू छ, नेता आएछ को।
नेता होइन, कार्टुन लिएर हिँडिरहेछ। हो, आन्दोलन।
ए हो लास बनाउँदैछ क्या आन्दोलन। आमामामा ऊ यस्तो त हुन्छ यहाँ चाहिँ। हे तेरिका हो, हिजोको आएछ नछोडिरहेछ हौ।
कसले नछोडेको होला, बिहान छ पनि
जामा लाउनेहरू त्यस्तै हो नि। देख्नु भयो रत्न पार्कमा त्यस्तो भेटेन, रत्न पार्क सुध्रिसकेको छ।
बिग्रेको चाहिँ गइरहेको
अनि यो पुलमा पनि त पुरा हुन्छ भने थाहा छ नि तिमीलाई दिउँसै, तर छैन नि अहिले।
ए भनेको।
म देखाउँछु तपाईँलाई, हेर्नुहोस् त यो पुलमा छ त त्यस्तो केही छैन क्या। त्यो लागि हामीले हाम्रो अब इमेज चाहिँ चेन्ज गर्नुपर्छ है। काठमाडौँ धेरै राम्रो भइसकेको छ, काठमाडौँ भन्दा पनि रत्न पार्क धेरै सुध्रिसकेको छ। ल म चाहिँ आइपुगेँ यहाँ पाकशाला होटेल होइन। यो चाहिँ के भएर भाइ जग्गाको नाम नक्सल होइन त, कस्तो भिआइपी एरिया हो योहरू। यहाँ चाहिँ याम बराल दाई हुनुहुन्छ, सो म त्यहाँ आएको है त। ल यही गाडी होला याम दाईको पनि, मलाई पनि गाडी त थाहा छैन। अब कता हुनुहुन्छ फेरि, अब यहाँ सोधौँ न उसमा, यता सोधौँ न।
अरे बाप,
ऊ पनि झापाकै भाइ हो त।
झापा हो?
हजुर
हजुर। Very good.
चाहिँ खाना खाँदै हुन्छ त?
खाना खाँदै थिएँ।
ल हुन्छ, लिनु नि दादा लिनु।
पाकशाला माथि त्यो बनाउनु लाग्यो।
याम बराल दाई। ओके दाईलाई भेट्यौँ होइन। अब सानो सानो भिडियो त बनिन्छ अब दाईसँग, त्यो माथि मेरो गुरु होइन। सो उहाँलाई भेटेर चाहिँ हामी जान्छ पाकशाला। यो एरिया पो शान्ति रहेछ नि, यो एरियामै बसेको भन्दा चाहिँ हिजोतिर म आमामामा।
ओके, अब हामी यहाँबाट निस्किनुपर्छ किनकि मैले फ्लाइट छ भनिहालेँ। एउटा पत्रकारजीले पनि भेट्ने है। हाम्रो दाईलाई धेरै धेरै शुभकामना दाई गीतको लागि है।
ल बाबु, thank you आयो बाबु, तिमीलाई wish you all the best for your upcoming project है।
Thank you so much दादा। दादा भनेर सम्बोधन गरे पनि मेरो उहाँ आदरणीय गुरु हुनुहुन्छ है। मैले उहाँबाट धेरै कुरो सिकेको छु। मैले धेरै इन्टरभ्यूमा पनि इभन दार्जिलिङतिर पनि भनिसकेको छु। उहाँको हात ममा छ र म यहाँ छु है त। ल धन्यवाद।
अब चाहिँ बाख्रा गराएको दिन आएको छ, बाख्रा गराउनु।
सबले हेर्नु होला, बाख्रा गरायो है त। ल अब हामी निस्किनुपर्छ नि त। ल ल दादालाई भेटेँ, पानी पऱ्यो। अब यहाँबाट पठाउ गरेर हामी अनमनगर जाने। अनमनगर गएर चाहिँ एकजना सरलाई भेट्ने, त्यहाँदेखि टाप लाग्ने है त। ल कताबाट परबाट चढाउने है, परतिर भेट्छ होइन? क्याब बुक परबाट गरौँ भनेको, यहाँ एकछिन बसेर गरौँ न। ल ल म क्याब बुक गर्छु। ल अनमनगर होइन भाइ, कति टाढा देखेँ क्या मैले। र विशेष हामी यो यहाँ नक्सल चाहिँ किन आएको थियौँ भन्दाखेरि चाहिँ याम दाईलाई भेट्न आएका थियौँ। अनि याम दाई चाहिँ यहाँ किन आएको थियो भन्दाखेरि चाहिँ हाम्रो प्रकाश के भाइ तिमसिना नि सिङ्गर हुनुहुन्छ, ब्लाइन्ड सिङ्गर, उहाँको निधन भएको छ है। त्यही कारणले पनि यहाँ थुप्रै कलाकारहरू पनि जुट्नु भएको छ। मैले त्यो जग्गामा गएर यो क्यामेरा खोल्न सकिनँ किनभने त्यो एकदमै भावुक ठाउँ थियो त्यो है। तर पनि भेटिएँ। अब निस्किँदैछु म। जस मेरो गुरुलाई, मेरो दाईलाई चाहिँ मैले भेटेँ। अब यहाँबाट निस्केको हामी र निस्किँदै साथसाथै हाम्रो प्रकाश तिमल्सिनाजीलाई हार्दिक श्रद्धाञ्जली, उहाँको स्वर्गमा बास होस् है। र अहिले हामी चाहिँ अनमनगर जाँदैछौँ, हाम्रो एकजना पत्रकारजी हुनुहुन्छ, उहाँलाई भेट्ने। त्यस उपरान्त चाहिँ फ्लाइ गर्ने म है। त्यहाँदेखि भेटौँ दार्जिलिङमा, अनि दार्जिलिङ पछि भेटौँ। तपाईँको मेरो प्रोग्राम्सहरू अब छिट्टै आउँदैछ, तपाईँलाई थाहा छ। अब हङकङमा प्रोग्राम छ मेरो, then after दार्जिलिङमा छ, त्यहाँदेखि चाहिँ अरुणाचल प्रदेशमा छ है। सबै सबै जग्गा मलाई हेर्नु होला, माया दिनु होला। पानी परेर त कस्तो भयो त हौ यो त, आमामामा, तर पानी पऱ्यो नि त हौ लाग्यो। ओके ल म यो बाजेको सेकुवा चाहिँ अनमनगर भन्छ, यहाँ आइपुगेको कि यहाँबाट सरलाई भेट्नु होला हो। ल सरलाई भेटौँ ल। अब यहाँ बाजेको सेकुवा त यहीँ बस्दै गर्नु भनेको छ होइन। यो चाहिँ अनमनगर हो। यहाँ चाहिँ एकदम अब अफिसहरू, स्टुडियोहरू सब यहाँ छ प्रायः चाहिँ है त। अब म यहाँ सानिमा ब्याङ्क भन्ने यता छ अरे, त्यही भएर सानिमा ब्याङ्कको छेउमा जाँदैछु एकछिन, उहाँलाई भेटेर टाप लाग्दैन। सानिमा ब्याङ्क भनेको त अलिक रुखको छेउमा छ अरे, पूर्वी गेटको छेउमा अरे हौ, यता पूर्वी गेटको छेउमा अरे क्या। बाख्राको रायो। आइपुगेँ सानिमा ब्याङ्क, पार्किङ रहेछ। सानिमा ब्याङ्कमा आइपुगे जस्तो लाग्यो, अनमनगरको सानिमा ब्याङ्क। पानी त रह्यो फेरि हो टक्क। यो सानिमा ब्याङ्क भयो। सानिमा ब्याङ्कको साइडमा हुनुहुन्छ अरे हाम्रो सुरेन्द्र थापाजी। सानिमा ब्याङ्क त यही भइगयो होइन। खै यतै छु भन्नु चाहिँ अब कहाँ हुनुहुन्छ? एकछिन ल म हेर्छु ल, यसमा यहाँ हेर्छु ल, छ कि छैन ल। छैन ल यता त। ल फोन गर्नुपर्ने भयो ल। यता चाहिँ हो हामी आएको, यता हुनुहुन्छ हाम्रो सर। बाइक ग्यारेज त यही हो। खै कहाँ हुनुहुन्छ र अनि? बाइक ग्यारेजै भन्नुहुँदैछ। नमस्कार नमस्कार नमस्कार। तपाईँलाई टाढैबाट चिनिँदो रहेछ हौ। अनि ह्यान्डसम होइन? आयो। ए ल, हामीले सुरेन्द्रजीलाई भेटिसकेँ। अब एकछिन गफसफ गर्ने अनि लाग्ने। ल मैले सुरेन्द्रजीसँग पनि भेटेँ। एकछिन अनमनगर हेरौँ न अब यता यस्तो अनमनगर यस्तो मतलब कता कता के के छ यो भन्यो नि, हाम्रो फिल्म इन्डस्ट्रीको लागि एकदम महत्त्वपूर्ण ठाउँ होइन त। त्यही भएर उहाँहरू पत्रकारहरू यतै बसेको हुन्छ। प्लाट्टै के भयो
बाहिर बसेको नि कामहरू नि हुन्छ।
त्यही त, प्लाट्टै कुदिहाल्छ नि होइन।
नजिकै स्टुडियोहरू बढी छ।
त्यही भएर।
यहाँनिर हामीले स्टुडियो बसिरहेको थियो
गयो। आशिष कहाँ छ अरे?
टाढा हो।
बरु यता बोलाएको ल, घुम्न बोलाएको नि आज।
के खाने कि खाजा तपाईँ के खानु भएको छैन अहिलेसम्म?
ए, अहिले एकछिनमा खाजा खाजासँग अब एकतालमा खाजा खाने, बिहानदेखि के खाएको छैन मैले।
त्यही त।
अहिले एकछिनमा खानुपर्छ। ओके, ल साथीहरू, अब यो के पो नाम छ ठाउँको नाम त? अनामनगरको यात्रा पनि सकियो। सुरेन्द्रजी भनेको चाहिँ हाम्रो फिल्म इन्डस्ट्रीको पत्रकार हुनुहुन्छ, उहाँ एकदम जेन्युन मान्छे है, उहाँसँग भेटघाट पनि सकियो। अब अरू धेरैसँग भेट्नु थियो तर समयको अभावले अब त्यस्तै हो होइन, भेट्न पाइनँ। तर पनि म ट्राई गर्छु, बुझ्दैछु म भोइस अफ नेपालको चाहिँ स्टुडियो कता छ भनेर, सेट कता छ भनेर। त्यहाँ हाम्रो उता इन्डियाको भाइ हुनुहुन्छ, कोसिस गर्दैछु म भेट्ने है त। ल म यहाँबाट निस्केँ, अब अर्को जग्गा देखाउँछु, कहाँ पुग्छु थाहा छैन, हेर्दै गर्नु होला। ल खाना पनि खायो। ए ब्याङ्क रहेछ नि त यहाँ ठुलो भाइ।
प्रभु ब्याङ्क।
अँ, त्यही भएर त्यो स्टाफहरू त्यहाँ खाना खान्छन् क्या।
त्यो स्टाफहरू त्यस्तै लाग्यो क्या त्यो। ठ्याक्कै 1 बजी क्रस भएको थियो नि त। 1 बजी।
ल अब हामी जान्छौँ रत्न पार्क, त्यहाँ अलिकति सामान किनेर त्यहाँदेखिको way to airport. Nepal Telecom. पक्रिरहेको छन् पुलिसले त्यो धरहरा, त्यही हो धरहरा काठमाडौँको नौतल्ली भनेको। अहिले त कति तला छ यहाँ?
देखावटी नहुने हो, 22 बजी।
22 अहिले नि देखाउने चाहिँ नआउ, बाहिरबाट यस्तो बाहिर चाहिँ नआउने भनेको छ नि।
कहाँनिर रोक्ने?
हँ?
कहाँनिर रोक्ने?
पार्कको अगाडि।
रत्न पार्क नै?
भाइ कता त्यहाँ होइन?
यहाँ त कपडा त के पाउँछ, के किन जानु लाउनु?
कपडा होइन हौ।
त्यो यसो मिठाई
यसो उयो के अरे त्यसलाई के भन्छ त्यो कोसेलीहरू।
यहाँ न्यु रोडनिर त जानु।
अन्त न्यु रोड।
त्यो न्यु रोड रोक्दैन।
त्यहाँ गेटमा रोकिनु।
गेटको साइडमा।
ओ अब हामी चाहिँ एयरपोर्ट हो परा हेर्नु न, परा घाम पानी परेको कस्तो यहाँ घाम टक्कै लाग्यो। त्यस्तै हो क्या यो काठमाडौँको केटी र काठमाडौँको मौसमको भर हुँदैन है आसेङ? अँ, हाम्रो आसेङ नै हो भन्दैछ। सही कुरा गरेको नि मैले आसेङ होइन त? त्यस्तै हो मौसम भनेको त। यो चाहिँ खाली रहेछ, कुन बाटो यो चाहिँ? ए गौशाला चोक आइसकेको? पशुपति छेउमा आइपुग्यो हामी।
गौशाला चोक आयो।
इन्डियाको हेर्नु न यहाँ यसो गर्छ।
यिनीहरूको लोग्नेहरू चाहिँ तास खेलेर मासु रक्सी खाएर बसेको हुन्छ। ए बच्चा पायो, बच्चा बोकेर हिँड्यो।
त यिनीहरू सब इन्डियाबाट आएको नि।
अनि यिनीहरू अनि पैसा माग्यो हिँड्यो।
यो दिल्ली मुम्बईमा यस्तै गर्छन् क्या यिनीहरू।
लोग्नेहरू त पुरा रक्सी मासु खाएर तास खेलेर बसेको हुन्छ।
काम गर्दैन।
यो रिङ रोड छेउछाउमा यिनीहरू
यिनीहरूलाई त खेदाएको पनि भनेको थिएन अस्ति।
खेदामा खै कहाँबाट आउनु?
फेरि बसिहालेछ नि।
टहरा बनाउँदै बस्नेहरू नि क्या।
होडे छ बच्चै बोकेको हुन्छ।
हुँदैन हो। क्यामेरा देखेपछि भागो। यो पशुपतिले कुटीधाम के कुटी के पो कुटी होम पुरानो जस्तो क्या, यसले गर्दा सानो भिड हुन्छ। आमामा यहाँ पसिना छुट्याइदिन्छ नि।
आज अलिक खाली रहेछ, अब भोलि लास्ट हो।
भोलि लास्ट होइन त?
भोलि सोमबार।
यो हो पशुपति।
पर्सिसम्म हुन्छ कोटी होम त, 29सम्म हो। कोटी होम पनि 29 गते सकिन्छ।
अब चाहिँ हामी एयरपोर्ट एरिया आइपुग्यौँ। यो चाहिँ गल्फ ग्राउन्ड हो, यो यहाँभित्र गल्फ खेलिन्छ। एयरपोर्टको यो एयरपोर्ट एरिया नै हो यो पनि। यो चाहिँ गल्फ ग्राउन्ड, गल्फ भन्ने। हँ? अँ, यो गल्फ ग्राउन्ड रहेछ नि त, त्यो मैले हेर्दै चाल पाएँ। जान्छ है केटाहरू। आमामामा जाम। अब यता होइन, हामी चाहिँ हामी पुग्यौँ त्रिभुवन इन्टरनेसनल एयरपोर्ट। डोमेस्टिक हो। इन्टरनेसनल चाहिँ कता हो?
जाने यहाँ।
यहाँ झर्ने हो।
यो डोमेस्टिक यता जानुपर्छ अरे होइन, यता गएर कहाँ टिकट कहाँ चेक गर्नुपर्ने हो? भित्रै होला, जाउँ ल। अब 4 बजी छ फ्लाइट चाहिँ मेरो, म छिटो आएको छु। हेरौँ, फ्लाइट चाहिँ 4 बजीको हो। केटाहरू पनि चिन्नेहरू भेट्छ होला कोही।
एकछिन बस्ने, 2 मिनट बस्नु।
पिएनआर चेक गर्नुपर्ने थियो मैले।
मलाई उपरदेखि उता दिन्न नि।
पिएनआर टिकटको पिएनआर चेक गर्नुपर्ने थियो, कहाँ गरिन्छ त? म बाहिर हुन्छ होला हौ। यो पिएनआर चेक गर्नु लाग्यो। ल के टाइममै छ अरे फ्लाइट है। अब भित्र बस्छु ल म, बाहिर बस्नु छैन ल, भित्र बस्छु।
हुन्छ।
अब भाइ पनि जान्छ, भाइलाई धन्यवाद, भाइलाई धेरै घुमायो।
ल ल दाइ, शुभ यात्रा, फेरि भेट्नुपर्छ उता झापामै।
ल झापा भेट्ने हो, काठमाडौँ भेट्नु सक्छु।
अँ, काठमाडौँ भेट्दा पनि हुन्छ।
म भित्र पसिसकिसकेँ होइन। यता म काउन्टर चाहिँ हेर्दैछु एउटा, हो भद्रपुरको लागि काउन्टर यात्रीको। अनि हेरौँ अब सोध्छु नि त म यता। ल यात्रा के छ यो चाहिँ, यति त हातमा लाँदा पनि हुन्छ हो तर। ल हाम्रो चाहिँ अब चेकिङ सुरु भएको छ है। यसो टिकट देखाएर सट्टै भित्र पस्ने अब है त। ल भित्र पसिसकिसकेँ अब। हेरौँ अब यतिको डेस्क कता छ ल। Gate number 2, gate number 2, gate 2 कतापट्टि छ गेट 2 चाहिँ फेरि? ए यतै रहेछ त नि गेट नम्बर 2, गेट 2 भनेको यतै हो। यहाँ सोध्ने अरे उनीहरू यो गेट नम्बर 2 यही हो नि। फ्लाइट त डिले रहेछ आधी घन्टा अघि चाल पाएको भए त बाहिरै बस्दै भयो रहेछ। आजको त त्यो खालको यार चिन्ने पनि कोही छैन क्या फेरि आज त। ल अब हामी पनि उड्न लागेको भन्दा पनि जाँदैछौँ होइन। हाम्रो सानो अब जान यहाँ त लौ गरेर हेरौँ छिटै पुगिन्छ भन्ने आशा छ। ओ यहाँ बस्नु, यहाँ बस्छु ल। आज त चिन्ने पनि कोही छैन रहेछ हौ भर्खर। ल हामी चाहिँ निस्किसक्यौँ होइन, अब चढ्ने अनि लाग्ने। यो बुद्ध एयर यहाँ रहेछ, बुद्ध एयर। यसमा जाने यति एयरलाइन्समा जाने। हल्ला आमामामा है, हल्ला त चढ्दैछन् सबै। यो चाहिँ डोमेस्टिक हो, उतापट्टि चाहिँ इन्टरनेसनल। इन्टरनेसनल उतापट्टि हो नि, इन्टरनेसनल यता कि यता पो? यता इन्टरनेसनल चाहिँ यता हो, यता ल। हेर्नु क्या दामी लोकेसनमा छ नि यो। Thank you. ल अब चढ, अब भुँडीले ठेलेको मेरो। ल अब चाहिँ चल्दै गयो। हेलो, सिट नम्बर चाहिँ मेरो 11F रहेछ, 11F।
हावाको चाप घट्न गएमा अक्सिजन मास्कलाई मोड्युलबाट निकाली तान्नुपर्नेछ। सामान्य श्वास प्रश्वासको लागि सो मास्कलाई आफूतिर तानी नाक र मुख छोपी साधारण तरिकाबाट सास फेर्नुहोला। महिला तथा सज्जनवृन्द, कारणवश क्याबिनभित्र धुवा भरिएमा भएको
बहिनीले सिकाउँदैछ, बहिनीले।
जहाजबाट बाहिर निस्किनुहोला। यस विमानभित्र पहिलो पङ्क्तिमा अवस्थित दुईवटा झ्यालहरू आपतकालीन निकासको लागि रहेको छ। साथै पछाडि जहाजको बायाँपट्टि
हामी अलिक अगाडि बढ्दैछौँ ल।
पनि आपतकालीन सकिन्छ।
रनवेपट्टि जाँदैछौँ अब हामी।
सुरक्षा निर्देशिका प्रत्येक सिटको अगाडि राखिएको छ, कृपया।
म उडेको अहिले काठमाडौँबाट, पुग्नु छ मलाई झापा। यो एयरलाइन्स हो नेपालको, तर एयरलाइन्समा विज्ञापन चाहिँ इन्डियन कम्पनीको। अचम्मै छ है, अचम्मै छ नेपाल। आमामा, यो भ्याँबाट छुटकारा पाउने बेला भयो, अब चाहिँ आइपुग्नु लाग्यो। त्यो झर्न लागेको अनाउन्स भयो क्या। हामी अब भद्रपुर ओर्लिन लाग्यौँ, ल्यान्ड हुन लाग्यो है। अब यो एरियाहरू हामी घुमेकै एरिया, तर चिन्दैनौँ हामी माथिबाट चाहिँ। म ठम्माउने कोसिस गर्दैछु यता कहाँ हो भन्ने कुरो चाहिँ। यहाँको त सिसाइ राम्रो छैन, बरु यताको राम्रो छ। घराङ्ग हुँदाखेरि। हामी रनवेमा झरिसक्यौँ। अब ग्याच्याक ग्याच्याक ब्रेक लाउँछ हो। रनवेमा हामी
महिला तथा सज्जनवृन्द, हामी चन्द्रगिरी विमानस्थल भद्रपुरमा अवतरण गरेका छौँ। कृपया विमान पुरा नरोकिएसम्म आफ्नो सिटको पेटी नफुकाल्नुहोला।
ए हो र, थाहै थिएन।
तापक्रम 29 डिग्री सेल्सियस रहेको छ। विमानबाट ओर्लन अघि आफ्नो सम्पूर्ण सामानहरू जाँच गरिदिनु हुन अनुरोध गर्दछौँ।
ल, आइपुग्यो, आइपुग्यो। हल्ला गाडाङ गुडुङ अब बन्द हुनुभयो। नमस्ते थापाजी, thank you. झऱ्यो। ओहो। गाडाङ गुडुङ कति साह्रो हुँदो रहेछ यति लाइन त। यति एयरलाइन्स चाहिँ गाडाङ गुडुङ बेसी। अरू चाहिँ ठिकै हो, गाडाङ गुडुङ चाहिँ बेसी यसमा नि। ओयो, यहाँ अब म एउटा सही साहब भेट्छु, then after tap है। केटाहरू पनि आउँदैछ अरे मलाई ल्याउन। यताबाट टक्कै जाने अब। ल, यसमा आएको होइन। अनि यो चाहिँ जानको लागि फेरि रेडी हुँदै फ्युल हाल्दैछ यहाँ। हो, त्यो बुद्ध एयर हो, यो चाहिँ यति एयरलाइन्स। साँच्चै यति एयरलाइन्स। हेरौँ यहाँ खड्काजीलाई भेटौँ न। हो, एकदमै मिल्ने सही साहब भनेको चाहिँ सब इन्सपेक्टर 2 स्टार हो, इन्सपेक्टर सब के भन्छ थाहा छैन, सब इन्सपेक्टर होला।
उहाँ चाहिँ यहाँ सरुवा भएको छ नि त, उहाँलाई पनि भेटेँ मैले। तर मलाई ल्याउने मान्छे पो आइपुगेन त। मैले यहाँ सबलाई भेटिसकेँ, मलाई ल्याउने मान्छे चाहिँ आइपुगेन। आयो, अब आउँछ होला। आइयो, बल्ल शान्ति भयो। अब चाहिँ गर्न गर्न सक्यो, अघि नै भने मैले। ल अब चाहिँ मलाई भाइ ल्याउन आउँदैछ, अब त पुगिहालेँ म। अनि यस्तै भयो मेरो काठमाडौँ भ्रमण। अब जाने दार्जिलिङ 15 अगस्तमा प्रोग्राम छ, 14 अगस्त बेलुका जान्छु म। सो ल यस्तै छ है, भेट्दै गरौँ, बोल्दै गरौँ। भिडियोलाई लाइक चाहिँ गर्दै गर्नु होला, च्यानललाई सब्सक्राइब चाहिँ गर्नु होला है। हेरौँला अर्को भिडियोमा, भेटौँला अर्को भिडियोमा है।